टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चोकमा कोही पनि छैन, सबै बाटो सुनसान छ। कहाँ मरेछन् गाउँलेहरू?
बाबु, भाग्ने मौका यही सही हो।
पानी परेर खेतमा गएका होलान्। के भो, गाउँलेहरू आए क्या हो? गाउँलेहरू आए कि के हो?
गाउँलेहरू आए त भइहाल्थ्यो नि मोरा। तेरो बाजे इन्सपेक्टर जया हाम्रो अगाडि छ। इन्सपेक्टर साहब, हामीले एक पैसा चलाएको छैन। चलाएको छ त? एक पैसा चलाएको छैन। हेर्नुहोस् त, यो ब्यागबाट तपाईँ राख्नुहोस् सर, तपाईँ राख्नुहोस्, हामीलाई जानिदिनुहोस्। बाबु जाऊ रे, जाऊ जाऊ जाऊ।
तपाईँको यत्रो हिक्मत, हाम्रै गाउँमा आएर हाम्रै डाक्टर साहबलाई समातेर लान खोज्ने तपाईँको?
तपाईहरुले यिनीहरूलाई चिन्नु भएको छैन। यी दुईजना एक नम्बरका चोर हुन्।
हेर्नुहोस्, तपाईँ को हामी चिन्दैनौँ। मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। हामी हाम्रो भगवानको विषयमा कसैले एउटा पनि अपशब्द बोलेको मन पराउँदैनौँ, बुझ्नुभयो?
उहाँहरू जस्तो देवतुल्य मान्छेलाई तपाईँ चोर दोष लाउँदै हुनुहुन्छ।
देवतुल्य मानिस त्यो पनि यिनीहरू। यिनीहरूले के के गरेको छ त्यो तपाईहरुलाई थाहा छैन।
थाहा छ, देखेको पनि छ। मेरो श्रीमती बच्चा जन्माउन नसक्ने भएर मरे तुल्य जस्तै भएका बेलामा यिनै देउता जस्ता डाक्टर आएर बचाएको पनि छ।
मेरी बहिनी राधा अपाङ्ग थिए, अपाङ्ग। यो जुनीमा यसरी हिँड्न सकुला भनेर उसले सपनामा पनि सोचेकी थिइन। तर उहाँकै कृपाले गर्दा मेरी बहिनी राधा हिँड्न त के दौडिन सक्ने भएकी छे। के यो कुरा थाहा छ तपाईँलाई?
पानी नपरेर सारा गाउँ अनिकालको चपेटामा पर्न लागेको थियो। उहाँहरू जस्तो पवित्र आत्माले 5-5 दिनसम्म एक थोपा पानी नपिएर निर्जला व्रत राखिदिनु भयो र गाउँमा पानी पर्यो।
पापी त तपाईँ हो, उहाँहरू जस्तो ईश्वर पुत्रलाई चोर दोष लाउने हो।
ईश्वरलाई हामीले देखेको छैनौँ, तर सुनेको छौँ। भक्तलाई अप्ठ्यारो पर्दाखेरि उहाँ आउनुहुन्छ र उहाँहरूले हाम्रो सबै दुःख कष्टहरू हटाइदिनु भयो। त्यसैले उहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ।
हो हजुर, तपाईँहरू हाम्रो लागि साक्षात भगवान हुनुहुन्छ। हामीहरू तपाईँहरूलाई साष्टाङ्ग दण्डवत गर्दछौँ।
शिव, सबै गाउँलेहरू घुँडा टेकेर हामीलाई नमस्ते गरिरहेका छन्। हामीले जिन्दगीमा धेरै पाप गर्यौं, अब पाप नगरौं। यी सोझा गाउँलेहरूलाई अब धोका नदिउँ। त के भन्छस्?
तैँले मेरो मनको कुरा बोलिस्। सायद भगवानले हामीलाई सुधार्न, सही बाटो देखाउन यो ठाउँमा पठाएका थियो होलान्। हामीले कहिले राम्रो काम गरेनौँ, सधैँ अरूलाई लुट्यौँ, सधैँ अरूलाई ठग्यौँ। यहाँ पनि हामी लुट्ने आएका थियौँ, तर ईश्वरले हाम्रो नराम्रो कामलाई राम्रो बनाइदिए।
तैँले ठिक भनिस्। अब हामीले प्रायश्चित गर्ने समय आयो। सब कुरा भन्दे।
तपाईँहरू सबैजना उठ्नुहोस्। हामी तपाईँहरूले ढोग्न लायकका मान्छे होइनौँ। तपाईँहरूले जे देख्नुभयो त्यो सत्य होइन, न हाम्रो आत्मा पवित्र छ।
कत्रो उच्च विचार, आफूले गरेर पनि गरे भन्नुहुन्न। बुझ्नुभयो तपाईँहरूले?
मुखिया बा, तपाईँहरूले जे बुझ्नुभयो त्यो सत्य होइन। हामी चोर हो, चोर। प्रहरीहरूले 2 वर्षदेखि हामीलाई खोज्दैछ। लुटेराहरूले बाइक लुटेर भागेको, पैसा चोरेर हामी यहाँ आएको।
अस्ति मैले राधाको इज्जत लुट्ने कोसिस गरेँ, संजोगले ऊ मसँग डढाएर भाग्दा ऊ हिँड्न सक्ने भई। तर तपाईँहरूले हामीहरूले ठिकै गर्यौँ भनी ठान्नुभयो।
पानी हामीले पारेको होइन, तपाईँहरू किन बुझ्नुहुन्न? उसले पारेको, उसले। यदि पवित्र आत्माले व्रत बस्दा पानी पर्ने हो भने हामीले व्रत बस्दा पर्ने पानी पनि पर्दैन थियो। किनभने हामीले जिन्दगीमा आजसम्म भलो हुने कसैको कुनै कामै गरेको छैन।
म जन्मदेखि अन्धो भएँ, आँखा देख्ने आफन्तहरूको लागि बोझ भए, घर छोडेर सहाराको लागि हिँडे, यो बहिरो शङ्करलाई भेटे। हामीले माग्दै बितायौँ, धेरैले घृणा गरे, थोरैले दया गरे, तर कसैले माया गरेनन्। धेरै पछि यो गाउँमा आएर हजुरहरूबाट माया पायौँ।
तपाईँहरूको माया र विश्वासले गर्दा हामीलाई जीवनको अर्थ थाहा भयो, त्यो पनि अहिले यहाँ आएर। नत्र त हामीहरू यहाँबाट भागेर जान लागेको थियौँ। तपाईँहरूलाई विश्वासघात गरेर। हामीलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस्।